पोखरा लामाचौरबाट हराएका 3 वर्षीय बालक सेती नदी किनारमा मृत भेटिएका छन्। मंगलबार बेलुकी करिब 8:30 बजेदेखि हराएका पोखरा 6 लामाचौर निवासी रामचन्द्र सिकेका 3 वर्षीय छोरा अनमोल सिके बुधबार साँझ करिब 5 बजे सेती नदीमा मृत भेटिएका हुन्। उक्त शव आफ्नो छोराको भएको भन्दै रामचन्द्र सिकेले शनाखत गरेको प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार बालक अनमोल सिके मंगलबार बेलुकी करिब 8:30 बजेदेखि हराएका थिए। तर ती बालकको शव बुधबार साँझ करिब 5 बजेतिर पृथ्वीनारायण क्याम्पस मुनि रहेको सेती डुबानमा भेटिएको प्रहरीले जानकारी दिएको छ। अविरल वर्षाका कारण सडक जलमग्न हुँदा नालीमा बगेको हुन सक्ने अनुमान गरिएको वडा प्रहरी कार्यालय बगरका प्रहरी निरीक्षक बोधराज रेग्मीले बताए। बच्चा हराएको खबरपछि परिवार र प्रहरीले साँझसम्मै खोज तलास गरेका थिए। प्रहरी र मिडिया मार्फत सूचना जारी गरिएको थियो। बच्चा नदीको किनारसम्म कसरी पुग्यो भन्ने बारे गहिरो अनुसन्धानको लागि परिवारले माग गरेका छन्।